उपनिषद चर्चा। जब मृत्युको पनि मृत्यु हुन्छ। कठोपनिषदमा मृत्युका देवता यमराज र गौतम वंशका ऋषि उद्दालकका पुत्र नचिकेताको संवाद अध्ययन गर्न पाइन्छ। ग्रन्थको आरम्भमा विश्वजित नामक यज्ञको चर्चा रहेको छ, जसमा ऋषि उद्दालक आफ्नो सारा सम्पत्ति यज्ञ गराउने पुरोहित र उपस्थित ब्राह्मणहरूलाई दान दिन्छन्। यस यज्ञलाई फलको कामनाले गरिएको यज्ञ भनेर यहाँ उल्लेख गरिएको छ। यसै क्रममा दक्षिणाका रूपमा दान दिनका लागि भनेर गाईहरू यज्ञ स्थलमा ल्याइन्छन्। यी गाईहरू कस्ता छन् भने जसले अन्तिम पटक पानी पिएका छन्, जसको दुध अन्तिम पटक दुहिएको छ, जो अब घाँस खान र चपाउन सक्दैनन्, जसका इन्द्रियहरूमा कुनै शक्ति छैन। यस्ता वृद्ध गाईहरू दान दिने दाताहरूको गति मृत्यु पश्चात झन नीच लोकमा हुन्छ भन्ने कुरा मेधावी बालक नचिकेताले तुरुन्तै बुझ्दछन्। उनलाई लाग्दछ यी गाईहरू दान दिएर आफ्ना पिता अनिष्टको भागी हुनभन्दा अगाडि नै सावधान गराउनु आफ्नो कर्तव्य र योग्य पुत्रको धर्म पनि हो। यसरी दान दिनु भनेको त दान लिने व्यक्तिलाई धोका दिनु सरह हो। दान प्राप्त गर्ने व्यक्तिलाई उपयोगी वस्तु दान दिनु नै दानको मर्यादामा पर्दछ। यसपछि नचिकेताले विचार गर्दछन्, पिताका लागि सबैभन्दा प्रिय भनेको आफ्नो पुत्र हो। पिताले आफ्नो जीवनमा जे गर्न सकेको हुँदैन त्यो आफ्नो पुत्रले गरिदियोस् भन्ने सपना देखेको हुन्छ। यसैले हरेक पिता आफ्नो पुत्रलाई पूर्ण रूपमा योग्य बनाउने प्रयास गर्दछन्। यो कुरा विचार गरेर नचिकेता पिता उद्दालकलाई बार बार प्रश्न गर्दछन्, पिताजी, म पनि त तपाईँको धन हुँ, कसलाई मेरो दान गर्नुहुन्छ? आरम्भमा बालक भनेर छोराको यो प्रश्नलाई उद्दालक कुनै महत्त्व दिँदैनन्। एउटै प्रश्न दोस्रो पटक तेस्रो पटक पनि सोधिरहेपछि भने उद्दालकले आवेशमा जवाफ दिन्छन्, तँलाई मृत्युलाई दिन्छु। पिताको आज्ञाले नचिकेता मृत्युका देवता यमराजको लोकमा पुग्दछन्। कुनै काम विशेषले गर्दा यमराजले तुरुन्तै नचिकेतालाई आफ्नो दरबारमा स्वागत गर्न समर्थ हुँदैनन्। 3 दिनसम्म भोकै र प्यासै नचिकेता यमराजको गृहभन्दा बाहिर नै बिताउँदछन्। यो खबर पाएर यमराज नचिकेतालाई आफ्नो कक्षमा निमन्त्रणा गर्दछन्। यमराज शुद्ध जलले ती बालकको पाउ धोइदिन्छन् र सम्मान साथ आसनमा बसाउँछन्। आफ्नो घरमा अतिथिका रूपमा आएका ऋषिपुत्र यसरी 3 दिनसम्म बाहिरै बस्नु परेको प्रायश्चित स्वरूप यमराज नचिकेतालाई हरेक रातको साटो एउटा एउटा गरी जम्मा 3वटा वरहरू माग्नका लागि अनुरोध गर्दछन्। नचिकेता आफ्ना पिताजीले यहाँबाट फर्किएर गएपछि पूर्ववत आफूलाई स्नेह गर्नुहोस्, सो बुद्धि मेरा पिताजीलाई प्राप्त होस् भनी पहिलो वर माग्दछन्। यसको जवाफमा यमराज पिताजीले पहिलेभन्दा बढी स्नेह गर्नुहुने र उहाँको पहिलेको क्रोध सर्वथा शान्त भइसकेको हुनेछ भनी वर दिनुहुन्छ। दोस्रो वरका रूपमा नचिकेता स्वर्ग जानका लागि गरिने अग्नि विज्ञानको चयनका बारेमा जिज्ञासा राख्दछन्, जुन अग्निविद्याको अभ्यास गरेर नचिकेता स्वर्गलोकमा आनन्दले रहन सकुन्। सम्पूर्ण अग्निविद्याको उपदेश दिइसकेपछि यमराज नचिकेतालाई उनले जानेको र सुनेको कुरा भन्नलाई आदेश गर्नुहुन्छ। नचिकेताले यमराजबाट जे सुनेका थिए कुनै भूल नगरी जस्ताको तस्तै सो विद्या सुनाउँछन्। नचिकेताको मेधा देखेर यमराज अत्यन्त प्रसन्न भएर यो अग्निविद्या नचिकेताकै नामले प्रसिद्ध हुने वर पनि दिनुहुन्छ। तेस्रो वरको रूपमा नचिकेता मृत्यु पश्चात मानिसको गति के हुन्छ, यो आत्मा रहन्छ कि रहँदैन, कसरी मानिसले परमात्मालाई चिन्न सक्छ भनी प्रश्न गर्दछन्। आरम्भमा यमराज अरू कुनै लौकिक वर माग्न तर यस विषयमा जिज्ञासा नगर्नका लागि नचिकेतालाई सम्झाउनुहुन्छ। तर जतिसुकै लौकिक प्रलोभन देखाए तापनि नचिकेता आफ्नो यस प्रश्नमा अडिग रहन्छन्। अनेकन प्रलोभन देखाउँदा पनि नचिकेतामा तिनका प्रति कुनै आकर्षण देखाउँदैनन्। यस्ता थरी थरीका परीक्षणपछि यमराजलाई नचिकेता ब्रह्मज्ञानका लागि उत्तम पात्र हुन् भन्ने लाग्छ। त्यसपछि उनी दुईका बीचमा ब्रह्मचर्चा सुरु हुन्छ। यही गुरु यमराज र शिष्य नचिकेता बीचको संवाद नै कठोपनिषदको मुख्य विषयवस्तु हो। यही ब्रह्मचर्चाका क्रममा यमराज भन्नुहुन्छ, यस्य ब्रह्म च क्षेत्रं च उभे भवत ओदनः मृत्युर्यस्योपसेचनं क इत्था वेद यत्र सह। कठोपनिषद अध्याय 1 बल्ली 2 श्लोक 25। प्रलयकालमा जुन परमेश्वरका लागि ब्राह्मण र क्षत्रिय यी दुवै भोजन बन्दछन् र सबैको संहार गर्ने मृत्यु पनि उनका लागि खानेकुराका साथमा खाइने तरकारी, अचार र अन्य व्यञ्जन बन्दछन्, ती परमेश्वर कहाँ छन् भन्ने कुरा सामान्य बुद्धि मनुष्यले कसरी जान्न सक्दछन्? समाजमा सबै जातिको उत्तिकै महत्त्व रहेको हुन्छ। सबै जात जातिहरूको समान योगदानले समाज उन्नति र प्रगति भएको हुन्छ। यहाँ कसैको पनि भूमिकालाई सानो ठुलो भनेर भेदभाव गर्न मिल्दैन। तर पनि कठोपनिषदमा यमराज ब्राह्मण र क्षत्रियको चर्चा गर्नुहुन्छ।
अरूलाई छाडेर यही जाति नै परमेश्वरका लागि भोजन बन्दछन् भनिएको छ। ब्राह्मणको कर्तव्य हुन्छ समाजमा ज्ञान, विद्या, नैतिकताको चर्चा गर्नु। खालि अरू समक्ष चर्चा गर्ने मात्र होइन, आफू पनि चर्चा गरिएको विषयमा निष्ठावान रहनु। अरूलाई मार्ग देखाउन सक्षम भएको हुँदा समाजमा ब्राह्मण जातिले आदर र सम्मान पाएको हुन्छ। यसै गरी क्षत्रिय जातिको मुख्य काम भनेको शासन र सुरक्षा हो। शासन भनेको केवल अरूलाई नियन्त्रणमा राख्ने मात्र नभई सम्पूर्ण समाजको भलो चिन्तन गरी सबैमाथि समभाव व्यवहार गर्नु हो। समाजमा कुनै बाहिरी शक्तिले आक्रमण गर्यो भने आफ्नो समाजलाई रक्षा गर्नु, आफ्नो समाजका सम्पूर्ण नागरिकहरूका साथमा समान व्यवहार गर्नु पनि क्षत्रियहरूको कर्तव्य हो। हाम्रो परम्परामा ब्राह्मणको ज्ञान र बुद्धि एवं क्षत्रियको वीरता नै सभ्य समाजको समग्र उन्नति प्रगतिको आधारका रूपमा लिइन्छ। यसकारण हरेक राज्यमा र राज्यसभामा यी दुवैको बराबरी मान र मर्यादा थियो। ब्राह्मण र क्षत्रिय भनेको केवल समाजका लागि मात्र होइन, एउटा व्यक्तिको स्वभावमा पनि यी गुणहरूको आवश्यकता पर्दछ। एउटा व्यक्तिभित्रमा ज्ञान विद्याका साथमा उत्साह र रक्षाको भावना पनि उत्तिकै आवश्यकता पर्दछ। यहाँ के चर्चा गर्न खोजिएको छ भने हाम्रो परम्परामा ब्राह्मण र क्षत्रियलाई उत्तिकै मान र मर्यादा दिइएको छ। तर वास्तविकता के हो भने जतिसुकै मान मर्यादा पाए पनि कोही पनि यस संसारमा सधैँका लागि आएको हुँदैन। यहाँ आउने जो कोहीले पनि एक दिन यस संसारलाई छोडेर जानुपर्छ। यसमा सानो ठुलो, धनी गरिब, पुरुष नारी कुनै पनि विभेद हुँदैन। वास्तवमा के हुन्छ भने ब्राह्मण र क्षत्रियहरूले समाजमा उच्च पद र प्रतिष्ठा पाएको हुँदा उनीहरूमा एक किसिमको अभिमान बढ्नु स्वाभाविक हो। जिम्मेवारीमा रहँदा पदीय मर्यादाका कारण व्यक्तिले विभिन्न भूमिका निभाउनु परेको हुन्छ। जति नै ठुलो विद्वान, पण्डित या शासक भए तापनि सबैले बिर्सन नहुने कुरा के हो भने मानिस एक दिन यो संसारबाट बिदा भएर जानुपर्छ। यस्तै अर्को सत्य हो, ईश्वरभन्दा ठुलो र ऊभन्दा परको सत्य अरू केही पनि हुन सक्दैन। ईश्वर विराट स्वरूप हो र ऊभन्दा परम सत्य अर्को केही पनि हुन सक्दैन। ईश्वरलाई कसैले आफ्नो अधीनमा राख्न सक्दैन, बरु यो सम्पूर्ण जगत उसको अधीनमा छ। कुनै जातिमा जन्मिँदैमा ईश्वरको सत्तालाई अतिक्रम गरेर जाने क्षमता कसैमा पनि हुँदैन। यहाँ श्लोकमा उल्लेख गरिएको छ, आफूलाई समाजको श्रेष्ठ जाति भनेर मान्ने ब्राह्मण र क्षत्रिय पनि परमेश्वरका लागि भोजन हुन्छन्। भोजन भनेको त्यो वस्तु हो जो अरूद्वारा खाइन्छ, चपाइन्छ, भोगिन्छ। भनाइको तात्पर्य यो संसारमा प्रयोग नहुने भनेको कोही पनि हुँदो रहेनछ। हामीहरू दैनिक जीवनमा यदा कदा कसैद्वारा प्रयोग गरिएका छौँ कि भनेर गुनासो पनि गर्दछौँ। वास्तवमा हामीलाई कसैले प्रयोग गर्ने र कसैद्वारा हामी प्रयोग गरिइने यो पारस्परिक प्रक्रिया संसारमा चलि नै रहेको हुन्छ। मुख्य कुरा के प्रयोजनका लागि हामी प्रयोगमा आएका छौँ भन्ने हो। कुनै आदर्श लक्ष्यका लागि प्रयोग हुनु भनेको सौभाग्यको कुरा हो। केही नगरे पनि हाम्रो आयु त दिन पर दिन त्यसै नै छोटिँदै गइरहेको हुन्छ। जीवनमा जतिसुकै ठुलो जातिमा जन्मिए पनि, उच्च ओहदामा आसीन भए तापनि अन्ततगत हामी सबै तिनै परमेश्वरका भोजन सरह नै हौँ। हाम्रो अहम अभिमान एक दिन मृत्युमा गएर चूर्ण हुन नै पर्दछ। जीवनकालमा नै मृत्युको वास्तविकतालाई स्वीकार गरेर बाँच्नु नै उत्तम हो, किनभने मृत्यु एक दिन अवश्य आउँछ। सत्य हो, सत्यलाई स्वीकार गर्नुपर्छ, चुनौती दिने होइन। यहाँ यमराज अरू अरूको मात्र होइन, आफ्नो पनि सीमितता नचिकेतालाई भन्दै हुनुहुन्छ। प्रलयकालमा ब्राह्मण क्षत्रिय त परमेश्वरका भोजन हुन्छन् नै, महाप्रलय हुँदा संसारमा कोही पनि रहँदैन। जब संसारमा कुनै जीव रहँदैन भने यमराजको पनि के प्रयोजन? अब ती परमेश्वरले सबैलाई मृत्युकालमा खाइदिने यमराजलाई त झन् भोजनका साथमा खाइने अचार, तरकारी वा सुस्वादु व्यञ्जनका रूपमा खाइदिन्छन्। भनाइको तात्पर्य यमराज स्वयं पनि कालको वास्तविकताबाट बाहिर छैनन्। उनी पनि अरू प्राणीहरू जस्तै मरणशील छन्। जसै उनको प्रयोजन सकिन्छ फेरि उनी तिनै परमेश्वरकोमा गएर विलय हुन्छन्। अस्तु।